के अरे कलौडेले पैसा खान, रक्सी खानलाई पैसा माग्यो होला भन्ने सोच आयो कि मलाई चाहिँ। मलाई 5000 माग्यो त्यो दिन राति। त्यो हो मलाई सहयोग गर्ने, अब मलाई कसले पनि पत्याउँदैन भनेर उहाँ रुँदै फोन गर्नुभयो क्या। तर मैले चाहिँ के भने विश्वासै नगरेँ कि। अनि उहाँले क्युआर पनि अरू मान्छेको क्युआर पठाइदियो कि, माया समथिङ के नाम गरेको क्युआर पठाइदियो। मैले के सोचेँ भने रक्सी खाएर भट्टीमा बसेर यसले मलाई क्युआर पठाए जस्तो छ भन्ने मेरो त्यो दिमागमा आयो।
यो भाइरलले रोगले भाइरस जस्तै उनलाई गाँज्यो। तिम्रो नाउँमा यहाँ करोडौँको उर्तीपूर्ति भयो, चन्दाको धन्दा भयो र आज तिमी औषधिको अभावमा यो धरती छाड्नु पर्यो। म त छाँगाबाट खसे जस्तो भएँ। मेरो ओठतालो खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रकै गलो। न्युज अपडेट गरेँ, अलि विश्वसनीय व्यक्तिहरूलाई सोधेँ, कठै बर बिचरा सचिन, हेर त तिमीहरू मोटाएका छौ, धनी भएका छौ, बिल्डिङ थपेका छौ, चिल्लो गाडीमा हिँडेका छौ, सचिनको नाउँमा कति उर्तीपूर्ति भयो। अब रातभरि सुटिङमा पठाएको छ, टाइममा खाना छैन, रोगी बालक चिसोमा त्यसै त्यसै डुकडुक डुकडुक कामेको छ, गर्मी उकुस मुकुसमा अक्सिजन बिनाको कोठामा गएर कन्सर्ट गरेको छ। तिमीलाई सुनको अन्डा दिने कुखुरी बनाउनेहरू, तिम्रो निन्द्रा खोज्नेहरू, तिमीलाई जाडोमा न्यानो कपडा नदिनेहरू पापी हुन्, अधम हुन्, तिनीहरू पक्कै पनि नरक खस्नेछ। तिमीले कति दुःख पायौ है, कति पीडा बेहोर्यौ। सचिनको त्यो मायालु अनुहार सम्झिँदा आज पनि म भाव विह्वल हुन्छु। जियोग्राफिकल मिस्टेकले गर्दा नेपालमा जन्मिए। उनी युरोप अमेरिका जस्तो सुविधा सम्पन्न डेभलप कन्ट्रीमा जन्मिन्थे भने सायद जस्टिन बिबर जस्तै हुन्थे। बेबी बेबी ए। सचिनलाई बचाउन यही ठाउँमा मैले 3 पटक गरेर पटक पटक गरेर पचासौँ हजार आफ्नो गोजी रित्याएर सहयोग पनि गरेका थिएँ। यस्तो अफवाहहरू योभन्दा अगाडि पनि फैलिन्थ्यो, विश्वास गर्न लायक हल्ला नै होइन, यो अफवाह हो, यो झुटो कुरा हो भनेर मैले इग्नोर गरेर एकैछिनमा मेरो वाइफ आएर, होइन तपाईँ टिकटक लाइभमा नबस्नु न, उहाँ उता सचिन बितेकै हो रहेछ, त्यस्तो अवस्था भएछ भन्ने बित्तिकै मलाई त हेर्नुहोस्, म त छाँगाबाट खसे जस्तो भएँ। मेरो ओठतालो खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रकै गलो। न्युज अपडेट गरेँ, अलि विश्वसनीय व्यक्तिहरूलाई सोधेँ, कठै बर बिचरा सचिन परियार साँच्चै यो धरती छोडेर भगवानको हमेसाको निम्ति प्यारो भएका रहेछन्। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलले सायद ठिकै भन्नुभयो, निष्ठुरी कालको अगाडि कसको के लाग्थ्यो र। सचिन परियार हमेसाको लागि भगवानको प्यारो भएकै रहेछन्। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली सचिन बाबु। तिम्रो आत्मालाई भगवान्ले हमेसा शान्ति दिउन्, तिम्रो वैकुण्ठमा बास होस्। तिमीले कति दुःख पायौ है, कति पीडा बेहोर्यौ। सचिनको त्यो मायालु अनुहार सम्झिँदा आज पनि म भाव विह्वल हुन्छु, म एकदमै शोकमग्न हुन्छु। मलाई पनि उनले साह्रै रेस्पेक्ट गर्थे, मैले पनि माया गर्थेँ। सचिनलाई बचाउन यही ठाउँमा मैले 3 पटक गरेर पटक पटक गरेर पचासौँ हजार आफ्नो गोजी रित्याएर सहयोग पनि गरेका थिएँ। तर म सोच्दै थिएँ सचिनलाई अहिलेको अवस्था, 2 दिन अगाडि भिडियो आएको थियो, मैले बोलेको पनि थिएँ र अब हस्पिटल जानेछु, उनको लागि 20,000 रुपियाँ सहयोग गर्नेछु, टिकटकबाट आएको गिफ्टहरू त्यहीँ समर्पित गर्नेछु भनेर मैले सोच्दै थिएँ। ठ्याक्कै यस्तो निष्ठुरी कालले सचिनलाई चुडेको अप्रिय समाचार सुन्दा कठै भरा बिचरा कस्तो हालत भयो होला, प्राण जानु अगाडि कति छटपटिए होलान्, कस्तो पीडादायी समाचार, कति अभागी रहेछौ सचिन तिमी। तिमीले आमाको माया पाएनौ, तिमीले संसारको सुख भोगेनौ, तिम्रो निन्द्रा तिमीबाट खोसियो, तिमीले भोकमा मिठो खान पाएनौ, दिशा पिसाब अन्तिम अवस्थामा ओछ्यानमै भयो, तिम्रो देखभाल गर्ने खासै कोही भएनन्, तिमीलाई कति गाली गरे है, कति सरापे, कति के गरे, संसारले तिमीलाई माया गर्यो, हाई हाई गर्यो। तिम्रो नाउँमा यहाँ करोडौँको उर्तीपूर्ति भयो, चन्दाको धन्दा भयो र आज तिमी औषधिको अभावमा यो धरती छाड्नुपर्ने अभिशप्त नियति भोगेर यो धरतीबाट बिदा भयो र तिमीलाई सुनको अन्डा दिने कुखुरी बनाउनेहरू, तिम्रो निन्द्रा खोज्नेहरू, तिमीलाई जाडोमा न्यानो कपडा नदिनेहरू पापी हुन्, अधम हुन्, तिनीहरू पक्कै पनि नरक खस्नेछन्। र सचिन परियारलाई मागी खाने भाँडो बनाउनेहरू कति थिए। मलाई आज सम्झँदा हजारौँ बिच्छीले टोके झैँ पीडा हुन्छ। सचिन भनेको चान्चुने गायक हो। जियोग्राफिकल मिस्टेकले गर्दा नेपालमा जन्मिए। उनी युरोप अमेरिका जस्तो सुविधा सम्पन्न डेभलप कन्ट्रीमा जन्मिन्थे भने सायद जस्टिन बिबर जस्तै हुन्थे। बेबी।
बेबी ए गाएको सुन्नुभएको छ नि, उनी पनि नेपालमा जन्मिया भए यस्तै हुन सक्थ्यो, किनभने यहाँ प्रतिभाहरूको कदर हुँदैन। तर अशोक दर्जीलाई सही अभिभावकत्व दिएर उनलाई आज पर्फेक्ट मान्छे बनाउने टङ्क बुढाथोकी पनि त फेरि यहीँ छन्। आखिर सचिन अशोकभन्दा भाइरल थिए, उनलाई वास्तवमा आफ्नो गाउँ गुल्मीमै रमाउन आनन्द आएको थियो। उनी त्यहीँ कतै रमाइरहेका थिए, धुलोमा खेलिरहेका थिए, आफ्नै तालमा हिँडिरहेका थिए। यो भाइरलले रोगले भाइरस जस्तै उनलाई गाँज्यो, काठमाडौँ ल्यायो। काठमाडौँमा सचिन त मेरो छोरो पछिको छोरो हो भन्दै चेपारे घसेर उनलाई स्कुलमा भर्ना गरी टोपलेकाहरूले पछि फर्किएर पनि हेरेनन्। तपाईँलाई थाहा छ, सचिन परियारको कन्टेन्ट बनाउन लामो लामो घाँटी तेर्साउँदै हिँड्नेहरू पछि कुन दुलोमा बेपत्ता भए कसैलाई थाहा भएन। कुन विधिबाट होला?
जस्तो हामीले सुनेअनुसार हस्पिटलको अन्तिम अवस्थामा बिल तिर्ने पैसा पनि नभएर लासभित्रकै छ, अझै 30,000 झन्डै 30,000 रकम पनि तिर्न गाह्रो छ अरे, पैसा उठाएर तिर्नुपर्ने अवस्था हो कि के हो, के बुझ्नु भएको छ तपाईँले यो?
होइन, त्यस्तो भयो भने मैले पनि सहयोग गरौँला, आफूले कति गर्न सक्छु। मलाई भन्नु पर्यो, मेरो फोन खुल्लै छ, मलाई फोन गर्नु पर्यो।
हेर्नुहोस् त, कुनै समय त्यति धेरै नाम थियो, दाम थियो, महानायक राजेश हमालदेखि लिएर चलेका सबै सेलिब्रेटीहरूसँग सहकार्य भएको थियो, सचिनको हाई हाई थियो नि, आज पैसा नभएरै हस्पिटलबाट लास निकाल्न नसक्ने अवस्थामा पुगेको छ।
हो नि, उनी त इन्टरनेसनल फिगर भएका थिए। महानायक राजेश हमालले त्यस्तो माया गरेको, एउटै म्युजिक भिडियोमा खेलेको, अन्तर्राष्ट्रिय जगत हिन्दी माध्यममा पनि उनको विषयमा धेरै भिडियोहरू बनेको मैले देखाएको छु। भनाइको मतलब उनी जियोग्राफिकल भौगोलिक मिस्टेकले नेपालमा जन्मिएर मात्रै खेर गए के। वास्तवमा यो त अद्भुत प्रतिभा हो नि सचिन भनेको त, मल्टी ट्यालेन्ट थिए, बहुत प्रतिभाशाली मान्छे हो। जुन बेला उनलाई उपचार चाहिएको थियो त्यो बेला उपचार गरिएन, जुन बेला उनी पढ्दै थियो स्कुलबाट खोसियो। गुल्मीको त्यो एउटा अनकन्टा ठाउँमा आफ्नै लयमा आफ्नै तालमा गोधुली साजमा गुनगुनाइरहेको त्यो बालक, जसको एउटा भिडियो डढेलो फैलिए झैँ संसारभरि भाइरल भयो। त्यसपछि सुरु हुन्छ सचिनको बर्बादीको कथा, त्यसपछि सुरु गरिन्छ भाइरलको खेल, तमासा, नाटक हो। त्यो नाटक नौटङ्की तमासा उनलाई भाइरल बनाएर, उनलाई सुनको अन्डा दिने कुकुरी बनाएर, उनलाई वास्तवमा भन्ने हो भने मागी खाने भाँडो बनाएर कसले दुरुपयोग गरे पक्कै पनि धर्मराजको खातामा छ, नर्क खस्नेछौ तिमीहरू। हेर त तिमीहरू मोटाएका छौ, धनी भएका छौ, बिल्डिङ थपेका छौ, चिल्लो गाडीमा हिँडेका छौ, सचिनको नाउँमा कति उठ्ती पुर्ती भयो होला, यो हिसाब किताब त भगवान्ले राखेकै छन्। त्यस कारणले गर्दा म यहाँ देख्छु कतिपय यस्ता मित्रहरू तपाईँहरू हुनुहुन्छ जसले निस्वार्थ ढङ्गले सचिनको विषय उठाउनुभयो, सचिनलाई मद्दत जुटाउनु भयो। एउटा असल मान्छेले हातमा फेला पार्दा त्यस्तो हुन्छ, दुरुपयोग गर्नेहरूले बर्बादै बनाइदिन्छन्। मुख्य कुरो त घरै हो मित्र, किनभने घरमा बुवा आमाले राम्रो परवरिस दिए, राम्रो शिक्षा दीक्षा दिए, स्वास्थ्य राम्रो बनाए भने राम्रो हुन्छ नि। अब रातभरि सुटिङमा पठाएको छ, टाइममा खाना छैन, रोगी बालक चिसोमा त्यसै त्यसै डुकडुक डुकडुक कामेको छ, गर्मी उकुस मुकुसमा अक्सिजन बिनाको कोठामा गएर कन्सर्ट गरेको छ। ए बाबा, यो देशमा सरस्वतीका पुत्रहरू, चाहे महाकवि लक्ष्मीप्रसाद देवकोटा भनौँ, चाहे बारीको डिलमा ओखर बोट ओखर बोटमा चिल बस्यो भन्ने गाउने लालबहादुर खातीकै जिन्दगी होस्, कम पीडादायी छ। त्यसकारण यहाँ स्रष्टा प्रतिभाहरूले यस्तै मृत्युवरण गर्नुपर्ने हो म सोध्न चाहन्छु। र उनलाई आज जे भए पनि हामी सबैले श्रद्धाञ्जली दिउँ। अन्तिममा म यही भन्छु कि सचिनको आत्माले शान्ति पाओस्। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन त्यो परिवार जो शोकको तलाउमा डुबेको छ, त्यो परिवारलाई पनि, सचिन परिवारको सम्पूर्ण परिवारलाई पनि म संवेदना व्यक्त गर्न चाहन्छु।
साह्रै दुःख लागेको छ। मैले अहिले भर्खर पनि सुन्नमा आएको छ, रु 30,000 नपुगेको कारणले गर्दा लास निकाल्न पाएको छैन रे भनेर अहिले भर्खर तपाईँहरूकै मिडियाबाट पनि सुन्नुभयो। तपाईँहरूले पनि के भन्नुभयो भने हामी सबैजना कतिजना मिडिया छ, हामी हजार हजार उठाएर पनि दिन्छु भन्नुभयो। त्यसमा सबैले सहयोग गरिदिनु होला। म पनि छु यहाँ, म पनि सहयोग गर्छु। मलाई दुःख मन चाहिँ के लाग्यो भने यत्रो कलाकार भाइ है, राष्ट्रिय कलाकार हाम्रो सचिन परियार भाइ आज यो अवस्थामा बित्नु पर्दाखेरि, यो अवस्थामा पुग्दाखेरि चाहिँ साह्रै दुःख लागेको छ भाइको। अब हिजो अस्तिदेखिबाट मैले धेरै सपोर्ट गरेर हो। सुरुमा उसलाई यहाँ ल्याउँदाखेरि यो ठ्याक्कै अस्तिको घटना कुरा हो, उसलाई आइसु नपाउँदाखेरि मैले नै फोन गरेको थिएँ त्यतिखेर। तेजेन्द्रले मलाई रुँदै क्युआर गरिदिनु न, मलाई पैसा हालिदिनु भनेर मैले हेरेको भिडियो अहिले भर्खर देखेँ मैले त्यो पनि है। मलाई चाहिँ के लाग्यो भने अब के अरे कलौटेले पैसा खान, रक्सी खानलाई पैसा माग्यो होला भन्ने सोच आयो कि मलाई चाहिँ। मलाई 5000 माग्यो त्यो दिन राति, त्यो जुन दिन यो दिन यहाँ ल्यायो नि बच्चा, त्यो दिन मलाई 5000 पठाइदिनु बहिनी, तपाईँ त हो मलाई सहयोग गर्ने, अब मलाई कसले पनि पत्याउँदैन भनेर उहाँ रुँदै फोन गर्नुभयो क्या। तर मैले चाहिँ के भने विश्वासै नगरेँ कि। अनि उहाँले क्युआर पनि अरू मान्छेको क्युआर पठाइदियो कि, माया समथिङ के नाम गरेको क्युआर पठाइदियो। मैले के सोचेँ भने रक्सी खाएर भट्टीमा बसेर यसले मलाई क्युआर पठाए जस्तो छ भन्ने मेरो त्यो दिमागमा आयो। आखिरमा यस्तो भयो कि मलाई अहिले यति नराम्रो लाग्यो होइन, मैले त्यो 5000 पठाइदिएको भए त्यो बच्चालाई न अलिक सजिलो हुन्थ्यो कि, मेरो 5000 ऊ बस्ने त होइन, त्यही पनि हुन्थ्यो कि भन्ने चाहिँ मलाई एकदमै ऊ भयो कि मनमा नराम्रो लाग्यो। अब सचिन भनेको सबैको बच्चा हो, सबैले माया गर्नुभएको छ। अहिले यो संसार छोडेर जानुभएको छ सचिन भाइले, सबैले साथ सपोर्ट गरिदिनु होला होइन। अब कलौटेको देख्नुभयो होला होइन। अब यो भनेको लास्ट सहयोग हो, सबैले सहयोग गरिदिनु होला सचिन भाइलाई। अब यो सहयोग गर्दै जाँदाखेरि चाहिँ कसैले गर्नु मन छ भने गर्नु इच्छाले, कसैले गर्नु मन छ भने नगर्नु, कसैले गाली बेइज्जती नगर्नु होला होइन। एउटा बच्चा हो, बच्चा बितिसक्यो, यो संसार छोडिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई साह्रै दुःख लागेको छ। मलाई मात्रै होइन, जनतै नै रुइरहेको छ क्या अहिले। जति पनि दर्शकहरू हुनुहुन्छ नि सचिनलाई माया गर्नेहरू हरेकजना रुइरहनु भएको छ कि।
क्यामेरा एकछिन सबै बन्द गर्नु।